लसो जति पनि मेरा यो योग फलका भिडियोहरू हेरिरहनुभएका सबै सबै दर्शकवृन्दहरूलाई म लामा सङ्घको तर्फबाट टसी दिलेक भन्दै म फेरि पनि हजुरहरू समक्ष अर्को नयाँ योग फलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउन चाहन्छु र भन्दै साथै भोलिको योगको फलहरूलाई पनि म सुरु गर्न चाहन्छु है। र भन्दै अब भोलिको हामीले योग फलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ शुक्रबार है। अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको जनवरी 10 तारिक र नेपाली महिनाको चाहिँ तपाईँको पुस 26 गते अनि तिब्बती महिनाको चाहिँ तपाईँको छे चुकचिक अर्थात् 11 गते पर्न गएको रहेछ है। र भन्दै अब हामीले भोलिको योगको फललाई हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ तपाईँको साम्य ठेपा पर्न गएको रहेछ। अब यो साम्य भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ सा भन्नाले चाहिँ माटो अनि मे भन्नाले चाहिँ अग्नि है, माटो र अग्निको योग पर्न गएको रहेछ। अनि यस योग चाहिँ के कस्तो हो त भन्दाखेरि चाहिँ यो योग चाहिँ तपाईँको राम्रो योग छैन है, नराम्रो योग परेको छ। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नुहुन्छ हुँदैन त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ कुनै पनि कार्यहरू प्राय चाहिँ असफल हुन्छ भनेर बताएको छ है। अनि यस योग पारेर हजुरहरूले कुनै पनि कार्यहरू थाल्नु भएको छ भने चाहिँ त्यस कार्यलाई चाहिँ सफल तुल्याउनु चाहिँ अति कष्टकर भएर जानेछ भनेर बताएको छ है। र भन्दै अब यस योगलाई चाहिँ तपाईँको क्रोधित कार्यहरूमा चाहिँ प्रयोग गरिँदो रहेछ है। जस्तै शत्रुहरू नाश गर्नुभयो, मेखाहरू, सोहोरहरू, धोक्पाहरू गर्नको निम्ति चाहिँ अनि यस योगलाई चाहिँ प्रयोग गरिँदो रहेछ है। र भन्दै अब अर्को चाहिँ अब हामीले नमगो विषयमा हेर्नु पर्दाखेरि भोलिको नमगो है, नमगो च्यु हुन्छ, नमगो दसवटा हुन्छ है। अनि अब यी 10वटा नमगो मध्ये चाहिँ भोलिको नमगो चाहिँ कुन चाहिँ पर्न गएको छ त भन्दाखेरि चाहिँ भोलिको नमगो चाहिँ तपाईँको डोन पर्न गएको रहेछ है। अब डोन भन्नाले चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ यो तपाईँको नमगो डोन परेको बेलामा चाहिँ पाहुनापातहरूलाई निम्ताउन हुँदैन है। खानाहरूको निम्ति भयो, साथै आफै पनि पाहुनापातहरू जान भएन है। र भन्दै अब अर्को चाहिँ अब हामीले यो ल्हासा सोक्सा सेसा विषयमा हेर्नु पर्दाखेरि भोलिको ल्हासा कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्नुहुने बार हो। अनि सोक्सा भनेर तपाईँको कुनै पनि धर्मको कार्य, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो है। अनि सेसा भनेर कुनै पनि नयाँ कार्य, शुभ कार्यहरू गर्न नहुने बार हो है। अब यी तिनवटा ल्हासा, सोक्सा, सेसा मध्ये चाहिँ भोलि कुन कुन लोको पर्न गएको छ त भन्दाखेरि चाहिँ भोलि चाहिँ तपाईँको यो शुक्रबारको दिन चाहिँ भेडा वर्ग, बाँदर वर्ग र चरा वर्ग है, लुक्लो, टेलो अनि छ्यालोको चाहिँ ल्हासा पर्दो रहेछ है, यो हरेक शुक्रबारको दिन चाहिँ है। अनि अब यी तिनवटा लोले चाहिँ कुनै पनि नयाँ कार्य, शुभ कार्यहरू गर्नुहुने बार हो है। भन्दै तर योगको फलहरू चाहिँ राम्रो छैन है। र यो हामीले योगको फलहरूलाई पनि हेर्न धेरै जरुरी पर्दछ। अब बार मात्रै परेर पनि हुँदैन है। अनि बार पनि परेर योगको फल पनि राम्रो भएको छ भने चाहिँ एकदमै राम्रो हो है। र भन्दै अब अर्को चाहिँ तपाईँको यो साँप वर्ग र घोडा वर्गको चाहिँ सोक्सा पर्न गएको रहेछ। अब यो साँप वर्ग र घोडाको वर्गले चाहिँ अब यो हरेक शुक्रबारको दिन चाहिँ अनि पूजापाठहरू, धर्मको कार्यहरू, दान पुण्यहरू गर्न हुने राम्रो बार हो है। र भन्दै अब अर्को चाहिँ बाघ वर्ग र खरायो वर्ग है, ताक्लो अनि हेलोको चाहिँ सेसा पर्न गएको रहेछ है। अब यी बाघ वर्ग र खरायो वर्गले चाहिँ कुनै पनि शुक्रबारको दिन चाहिँ, हरेक शुक्रबारको दिन चाहिँ यो नयाँ कार्य, शुभ कार्यहरू गर्न हुने, थाल्नु हुने चाहिँ कार्यहरू गर्न नहुने बार हो है। अब हजुरहरूले राम्रोसँगले चिन्नुहोस् होला यो कुन कुन लोको ल्हासा, सोक्सा, सेसा पर्न गएको छ। अनि हजुरहरूले यसलाई राम्रोसँगले चिन्नु भएर अनि के कस्तो कार्यहरू गर्नुहुने नहुने हुने हजुरहरूले गर्न सक्नुहुनेछ है। र भन्दै अब भोलिको दिनमा पाहुनापातहरू जाने दिशालाई हेर्नु पर्दाखेरि भोलिको यो शुक्रबारको दिन चाहिँ कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको यो शुक्रबारको दिन चाहिँ पूर्व दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ है। र अब हजुरहरू भोलिको दिनमा कुनै पनि पाहुनापातहरू जानु परिहालेमा पूर्व दिशा पारेर जानुहोस् होला है। र भन्दै अब अर्को चाहिँ भोलिको दिनमा अब कपालहरू काट्नु हुन्छ कि हुँदैन त भनेर हेर्नु पर्दाखेरि भोलिको यो तिब्बती महिनाको छे चुक्चिक है 11 गतेको दिन चाहिँ कपालहरू काट्न हुने रहेछ है। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ तीव्र दिमागको हुन्छ भनेर बताइन्छ है। र अब हजुरहरूले भोलिको दिनमा कपालहरू काट्न मिल्ने रहेछ है। भोलिको यो कपाल काट्ने दिन राम्रो रहेछ है। र भन्दै अब अन्तिममा अब हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ है। त्यसै कारणले गर्दाखेरि अब भोलि कुनै पनि कार्यहरू गर्नको निम्ति शुभ समय चाहिँ तपाईँको बिहानको 9 बजेको राम्रो रहेछ है, अनि दिनमा तपाईँको 4 बजेको राम्रो रहेछ, अनि रात्रिमा तपाईँको 10 बजेको राम्रो रहेछ है, अनि बिहान पाखा 5 बजेको राम्रो रहेछ है। अब यी चारवटा समयहरू राम्रो रहेछ। अनि अब हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयहरू पारेर गर्नुहोस् होला। र भन्दै अब भोलिको कुनै पनि कार्यहरू भन्दैमा पनि अब भोलिको यो योगको फलहरू चाहिँ राम्रो छैन है। अनि त्यसै कारणले गर्दाखेरि अब जति सक्दो नयाँ कार्य, शुभ कार्यहरू गर्नुहुने कार्यहरू चाहिँ नगर्नुहोस् होला है। र भन्दै अब भोलिको योग फलहरू यति नै रहेछ। अनि अब म यो योग फलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योग फलको जानकारी दिलाउनको निम्ति हजुरहरू समक्ष अर्को योग फलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला है। अनि जतिजनाले पनि हेर्नुहुँदैछ, जतिजना पनि हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू गरिदिनुहोस् होला अनि सेयरहरू पनि गरिदिनुहोस् होला है, ताकि अन्य सबै सबैजनाले जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले है। र भन्दै अब हजुरहरूलाई यो लासा, सोक्सा, सेसा, मेवा, पर्खा, खम, लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै अब मैले कतिवटा अस्तिदेखिको कमेन्टमा उत्तर दिन पाएको छुइनँ अथवा दिएको पनि छुइनँ है। किनभनेदेखिलाई हजुरहरूले अब कतिवटा सालहरू सोध्नु भएको छ, अब मेरो यस्तो यस्तो सालको के कस्तो छ त भनेर है सोध्नु भएको छ। अब त्यसमा हजुरहरूले अङ्ग्रेजी महिनाको सालहरू के कति रहेछ हजुरहरूलाई लेख्नुहोस् भनेर मैले भनेको थिएँ र हजुरहरूले त्यसको उत्तर दिनुभएको छैन है। फेरि पनि म हजुरहरूलाई भन्न चाहन्छु कि हजुरहरूले सालहरू लेख्नु हुँदाखेरि अनि नेपाली र अङ्ग्रेजी महिनाको दुइटै सालहरू लेखेर पठाउनुहोस् होला है। भन्दै अब आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा लिन चाहन्छु। लसो, थुजिछे,